सबैजनालाई आजको मेरो नयाँ ब्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। उहाँ चाहिँ जीवन चाहिँ मेरो श्रीमान अनि मेरो तीनजना बच्चाहरू पछाडि छन्, मेरो बेबु, जेसन अनि श्री आजना। हामी चाहिँ आज त्यो कुन ठाउँ अरे जस्ट वाटरफल हेर्न गएको, अनि तपाईहरु पनि हामीसँगै रहनुहोला।
जीवन चाहिँ कस्तो महसुस हुँदैछ जङ्गलको बाटो हिँड्दा? छोरी कस्तो लागिरहेको छ? कतिको एक्साइटेड छ अमिकालोला फल्स पुग्नको लागि? एकदम बेबु, ओ बेबु, ओके, बेबु र जेसन सुतेको अवस्था।
यो घना जङ्गलको बिचमा ड्राइभ गर्दा कस्तो महसुस भइरहेछ जीवन सर?
आनन्द, एकदम यस्तो आनन्द भइरहेको छ।
सुनसान, नो हल के भन्छ, नो हल्ला, न कुनै आवाज। श्री आजना, कस्तो महसुस भइरहेको छ तिमीलाई यो जङ्गलभित्र यात्रा गर्दा?
लाग्यो।
डर लाग्यो? ओके, टाइगर छैन।
टाइगर हुन्छ।
तिमी कहाँ गएको अरे अहिले?
Lion.
अमिकालोला फल्स।
Yeah,
कतिको एक्साइटेड छ हेर्नको लागि?
धेरै।
ओके,
I think park छ।
एकदमै सुनसान बाटो यहाँनिर चाहिँ हिँडिरहेका छौँ हामी। यहाँ गीत बजाउँदैछौँ र गीत सँगसँगै यो जङ्गल भएको कारणले गर्दा नेटधरि काम नगरिरहेको जस्तो अवस्था भइरहेको छ।
टिप्नु पऱ्यो नि गीत।
एकदमै एक्साइटेड छौँ हामी अमिकालोला फल्स पुग्नको लागि, किनभने त्यहाँ एकदमै राम्रो राम्रो भ्यू हामीले देख्नेवाला छौँ र सपरिवार यहाँ यात्रा गर्दा एकदमै खुसी लागेको छ।
टावरै छ।
यहाँनिर चाहिँ एकदम टावरले धरि काम गर्न छोडेको जस्तो अनुभव भइरहेको छ। Let's see कस्तो छ अगाडि अगाडिको भ्यू, तपाईँ पनि पर्खिनुहोस् है हेर्नको लागि।
पार्क स्टार्ट भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ के के छ। टर्न लेफ्ट लिनु अरे, लजहरू सबै रहेछ नि त।
हामी चाहिँ आइपुगेको छौँ फाइनली। हाम्रो छोरी यहाँ छिन्, एकदम एक्साइटेड उनीहरू। चिसो चिसो मौसम छ, जेसन चाहिँ यहाँ रुँदैछ। ये जीवन चाहिँ के छ तपाईँको भन्नुपर्ने?
हेलो, अहिले हामी माथि पहाडतिर आएको छौँ माछा मार्नलाई। तल खोला छ, देखियो,
खोला।
यहाँ चाहिँ दुर्बिन भयो, माथि कहाँ हेर्ने काम भइरहेको छ। यहाँबाट माथि वाटरफल हेर्न मिल्ने रहेछ।
कसरी दुईटा? म पनि बोक्ने।
नमस्कार, म चाहिँ अनिता अनि मेरो छोरीले मलाई क्यामेरामा साथ दिइरहेको छ। म आएको छु होला क्यामेरामा भन्ने मैले आशा गरेको छु। र आज चाहिँ हामी अमिकालोला फल्स हेर्नको लागि, यता देखाऊ क्या हेर्नको लागि आएको छौँ।
यहाँ चाहिँ मान्छेले फिसिङ गर्ने पनि लागेको रहेछ। मेरो छोराछोरीहरू चाहिँ फिसिङ गरेको माथि हेर्नको लागि छक्क परेर त्यहाँ बसिरहेको। अब चाहिँ हामी फल्स हेर्नको लागि उकालो लाग्दैछौँ। म यहाँनिर बाबा छोराको हात समात समात गरेर हिँड्ने दिन छ। मेरो ठुलो छोरी यहाँनिर। यो फल्स, वाटरफल्स यहाँबाट सुरु भएको छ।
यति बेला चाहिँ हामी उकालो उकालो लाग्दैछौँ। मेरो छोराछोरीहरू यहाँ हिँड्दै हुनुहुन्छ अनि म यहाँ छु। हामी चाहिँ वाटरफल्स हेर्नको लागि एकदमै हिँड्दैछौँ। मेरो ठुलो छोरी कुद्दैछ त्यहाँनिर बाटोमा, मेरो छोरा अनि बाबा नानीहरू यता हिँड्दैछन्। म चाहिँ यहाँ छु। ठुलो ठुलो ढुङ्गाहरू रहेछ बाटोमा। ओहो,
गल्नु भएन है गाइस।
गल्नु भएन है गाइस, गल्यो भने यहाँ हुँदैन।
ए सिराजना
जेसन, how you feeling? कस्तो हुँदैछ? यता हेर, चिज गर्यो। एकदम उकालो हिँड्दैछौँ हामी। उकालो हिँड्दा हिँड्दा थाक्नु लाग्यो जस्तो भयो। मेरो दुईटा छोरी बरु गल्दैनन् कि क्या हो, म गले जस्तो भएँ, त्यस्तै हुन थाल्यो जस्तो भयो। हो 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 बेबु हो हो भन्न थालेँ। ओके, एकदम उकालो छ यस्तो।
आवाज सुन्दै हामी हिँड्दैछौँ। वाटरफल्स हामी यस्तै यस्तै हेर्नको लागि आएको। आजको हाम्रो यात्रा
यहाँमा किन यस्तो भएको तिमी?
यस्तै यस्तै छ। बेबी यता हेर, कस्तो महसुस भयो पानी हेर्दा? No, what do you mean no?
यात्रा जारी छ, एकदमै धेरै यात्रा, एकदमै। यहाँ उभिनु त जीवन चाहिँ कस्तो राम्रो फोटो आउने रहेछ। जेसै उहाँ माथि पानीमा बाबा छोराछोरी एकदमै फोटो खिच्नको लागि एकदम एकदम पानीको ठाउँमा आएको छौँ हामी। मलाई फोटो लिन मन लागेको छ तर फोटो लिन सकिरहेको छैन। एकदमै सुन्दर ठाउँ, एकदमै राम्रो ठाउँ। मैले के गर्ने म आफै थाहा छैन, मैले फोटो पनि सकेको छैन।
भयो। यहाँबाट यस्तो भ्यू देख्यो अरे मेरो छोरीले भनेको। यहाँ चाहिँ पुरै सबैजना जेसन चाहिँ सबैभन्दा अगाडि हिँडिरहेछ, सबैभन्दा फास्ट हिँड्ने भएको छ जेसन। सबैभन्दा सकेर भएँ म चाहिँ। हामी यस्तो बाटो आउँदैछौँ।
गलिसकेँ। मेरो छोराहरू चाहिँ एकदम छिटो छिटो हिँडिरहेछ, तर म चाहिँ एकदमै हिँड्न सकिरहेको छैन। एकदम जङ्गल पनि तल।
गर्ने काम भइरहेछ।
हामी चाहिँ फाइनली यहाँ आइपुग्यो। हामी एकदम भर्याङमाथि हिँड्दैछौँ। मेरो छोराछोरी यहाँ हिँड्दैछन्। यहाँ वाटरफल देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो छोरीहरूलाई हिँड्न एकदमै गाह्रो होला भनेको, झन् उनीहरूलाई चाहिँ रमाइलो भइरहेछ। बेबु चाहिँ अलिक हिँड्न नजान्दो रहेछ क्या। यहाँ बाबा छोरा पछाडि हिँड्दै हुनुहुन्छ। पानीमा हेर्नु कस्तो राम्रो आएको जीवन चाहिँ। लास्टमा मै गलेँ सबैभन्दा साँच्चै नै सुन्दर दृश्य। पानी बगिरहेको छ यहाँ, एकदमै राम्रो भ्यू, एकदमै हेर्न सक्नुहुन्छ पानी कसरी छ यहाँ। धेरै रमाइलो, आनन्दमय आनन्द भइरहेको। जीवन चाहिँ यता फर्किनु त, कस्तो राम्रो आएछ। मेरो छोराछोरी नानीहरू अघि पुगिसकेको छन्। म चाहिँ पछि हिँड्दैछु। एकदमै राम्रो दृश्य। तिमी जा भन्नु परेको थियो।
अहिले चाहिँ हामी ताप्लेजुङको ओलम्सु मेलामा छौँ होइन।
नानी यता फर्क त, यहाँ आऊ त, यता फर्क त, जेसन यता फर्क, म फोटो खिचिदिन्छु।
ताप्लेजुङको यो झरना कतिजनालाई हेर्न मन लागेको आउनु होला यहाँ चाहिँ है। एकदम रमाइलो।
ला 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 ला। प्रिया जस्तै बना न भिडियो जस्तै। यता हेर न हौ। यता
होइन, ठिकै नै भयो।
पख ल फोटोमा ल। एकदमै राम्रो भ्यू। यात्रा चाहिँ तपाईँहरूले देख्नुभयो यहाँसम्मको एकदमै रमाइलो यात्रा। अब बच्चा बच्चीसँग आज छुट्टीको दिन यता तल पनि पानी बगिरहेको छ। श्री आज्ञा श्री एन्जल एकदमै राम्रो यो बाहुबली झरना भन्नुपर्छ है क्या हो। बाबा छोराछोरीहरू अघि हिँडिसक्नुभयो, म मात्र यहाँ छु। एक्लै रमाउँदै हिँड्दै जिन्दगीको यात्रा एक्लै गर्न सिक्नुपर्छ भनेको यो। यहाँदेखि अब हामी यता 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 उकालो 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 सिँढी चढ्दैछौँ। सबैजना हाइकिङ गर्नको लागि एकदमै तयारी रहेछ। यस्तो पहाडको बाटो चाहिँ यस्तो उकालो। अनि यहाँ बाबा छोरा हिँड्दै हुनुहुन्छ। बेब के गरेर हिँडेको? यहाँबाट हामी हिँड्दैछौँ। यहाँनिर हुनुहुन्छ छोरीहरू हिँड्दैछौँ। श्री आज्ञा यता हेर, झरनाको छेउमा श्री आज्ञा, श्री आज्ञाको छेउमा बेबु, अनि दुईजना।
साँच्चै नै रमाइलो ठाउँ, अति नै सुन्दर ठाउँ, एकदमै प्रशंसा गर्न कुनै पनि ठाउँै नबाँकी नरह जस्तो छ। जस्तो मैले महसुस गरेँ यहाँनिर आउँदा एकदमै खुसी लाग्यो। यहाँनिर जीवन चाहिँ फोटो कताबाट लिने भन्दै खोज्दै हुनुहुन्छ, म चाहिँ यहाँ कताबाट भिडियो लिने भन्दै खोज्दैछु। छोरीहरू माथि गएर पर्खिरहेको छन्। कति सुन्दर ठाउँ है।
कस्तो महसुस हुँदैछ उकालो हिँड्नलाई? जेसन थाकेको छ कि छैन? छैन अरे। एकदम हेर्ने रमाइलोले गर्दा कोही पनि थाकेको छैन। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो सुन्दर झरना। यो झरनाकै तागतले गर्दा पनि छोराछोरीहरू थाकेको छैनन्। बरु म थाकेँ होला, तर बच्चाहरू थाकेको छैनन्। एकदम हिँड्ने काम जारी छ, थाकिसकेको छौँ।
जाउँ तल तल जानु।
यहाँनिर झरना एकदमै सुन्दर छ। यो झरनाको माथि के रहेछ भनेर हेर्नलाई गएको हामी, झरना हेरेर हामी मस्त छौँ।